प्रस्तुत छ 2082 भाद्र महिनाको 12 गते बिहीबार तदनुसार 2025 अगस्त 28 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को बटनमा गएर क्लिक गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि हामीलाई सम्झनुहोला। हाम्रो स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा तुला राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछन् त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। रमाइलो वातावरणमा रमाउन सक्नुहुनेछ। राम्रा व्यक्तिहरूको साथ पाइनेछ भने छोटो समयमा फाइदा हुने कामहरू हात पर्नेछन्। सुन्दर पहिरनले व्यक्तित्व निखारिँदै जानेछ। अविवाहित हुनुहुन्छ भनेदेखि विवाहका प्रस्तावहरू आउनेछन्। अरूलाई आकर्षण पार्न सक्नुहुनेछ। प्रेम पार्टनरले कुनै वस्तु तपाईलाई उपहार गर्न सक्नेछन् भने आज पति वा पत्नीको भावना बुझ्ने कोसिस गर्नुहोला। चिट्टा पुरस्कार अथवा कुनै अमूल्य वस्तुहरू हात लागि हुने समय हो। गरेका प्रयासहरू सफल हुनेछन्। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। कुनै वस्तु खरिदका लागि अति राम्रो समय मान्न सकिन्छ। किनमेलमा पनि आज तपाईलाई नाफा हुने खालको दिन छ। गरेका प्रयासहरू खेर जाने छैनन्। नोकरीका क्षेत्रमा हुनुहुन्छ भने पनि आज आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूले राज्य पक्षबाट मान सम्मान प्राप्त गर्ने समय रहेको छ। तपाईको सरुवा हुन सक्दछ, बढुवा हुन सक्दछ। आजको दिन तपाईले कमाएको रकमलाई जतन गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पति सुख अथवा पत्नीको सुखलाई तपाईले उपभोग गर्न सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। विगतमा बिग्रिएका सम्बन्धहरू छन् भने पनि ती कुराहरूलाई सुधार्ने प्रयास गर्नुहोला। सानातिना मनमटाव भए तापनि आजको दिन एक अर्कामा विश्वासको भावनाहरू सिर्जित हुने खालको दिन हो। आकर्षण बढ्न सक्दछ। पार्टनरहरूको राम्रो साथले तपाईलाई कार्यक्षेत्रमा, कार्यप्रणालीमा सघाउ पुग्नेछ। कृषि व्यवसाय श्रममूलक कामबाट भने आज उपलब्धि हासिल गर्न सक्नुहुनेछ। दिन शुभ रहेको छ। कुनै काम गर्दै हुनुहुन्छ भने नआत्तिनुहोला, नहतारिकन आफ्नो उद्देश्यहरू परिपूर्तिका लागि अग्रसरेको राम्रो हुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 75% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। दिन सङ्घर्षपूर्ण रहनेछ। काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। भए तापनि आज धैर्यता गर्न सक्नुभएको खण्डमा उपलब्धिको नजिक पुर्याउनेछ। आज भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ भने वैदेशिक यात्राको अवसर जुट्नेछ। घरदेखि टाढा रहेर काम गर्नुपर्ने स्थिति आउन सक्दछ। परिवारसँग टाढिनुपर्ने स्थिति आउन सक्दछ। आफूमाथि आज विश्वास राख्नुहोला। विश्वासले कुनै पनि काम गर्दा तपाईलाई सहज वातावरण बनाउनेछ अथवा सफलता लिनेछ। शत्रु पक्ष नजिकै छन् भने पनि थोरै सचेत रहनुपर्ने भने दिन देखिएको छ। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनुहोला। सफलता मिल्नेछ। विवादमा रुमलिनु परे तापनि जित तपाईकै पक्षमा हुने खालको राम्रो दिन छ। आज कर्मक्षेत्रलाई सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। तर दिनको मध्य भागतिर भने तपाईको स्वास्थ्यमा केही समस्याहरू आउन सक्दछन्। उत्ताप चढावको स्थिति आउन सक्दछ। धैर्यता गर्नुहोला। पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि थोरै अलमल्लिने समय छ। आफ्नो ख्याल राख्नुहोला अथवा आफूले गर्नुपर्ने कुराहरू, जिम्मा पुरा गर्नुपर्ने कुराहरू परिवारको निर्देशनमा रहनुहोला। परिवारले भनेको कुराहरू मान्नुपर्दछ। गुरुको निगरानीमा बस्नुपर्दछ। गेमका लतहरू छन्, तपाईमा गलत ह्याबिटहरू छन् भने ती ह्याबिटहरूलाई सुधार्ने प्रयास गर्नुपर्दछ। बन्द व्यापारमा तपाईले ऋण लिएर कुनै लगानी गर्दै हुनुहुन्छ भने तपाईमा समस्याहरू आउन सक्दछ। आफूसँग भएकै कुराहरूलाई निरन्तर अगाडि बढाउने प्रयास गर्नुहोला। बन्द व्यापार, दैनिक कामधन्दा राम्रो रहनेछ। तर ठुला लगानीहरू लिएर, ऋण लिएर काम गर्दै हुनुहुन्छ भने थोरै जानकार व्यक्तित्वको राय लिएर अगाडि बढेको राम्रो हुनेछ। आजको दिन स्वास्थ्य प्रणालीमा ख्याल राख्नुपर्दछ। नोकरी क्षेत्रमा सडुवा बढुवाको सम्भावना रहन्छ भने हाकिमलाई चित्त बुझाउन अलिक कठिन हुन सक्दछ। त्यसकारण आफ्ना कामहरूमा कम्प्लेन आउन सक्दछ। ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला। पारिवारिक जीवन, दाम्पत्य जीवन मध्यम खालको देखिएको छ। प्रेम पार्टनरसँग भेटघाटको समुचित वातावरण नमिल्नाले सानातिना कुराहरूमा मनमुटावको स्थिति आउन सक्दछ। पार्टनरको मन बुझाएको राम्रो हुनेछ। वृष राशि उनीहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहनेछ 70%।
मिथुन राशि,
मिथुन राशि उनीहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ। कलाकारिता क्षेत्रबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक काम गर्ने व्यक्तिहरूले मान सम्मान मिल्ने खालको दिन हो। सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने स्थिति आउन सक्दछ। गृहिणीहरूको लागि घरदेखि बाहिरका कामहरूमा ध्यान दिनाले घरमा बहुवृद्ध हुनुहुन्छ भने स्वास्थ्यको हेरचाहमा कमी आउन सक्दछ, ख्याल राख्नुहोला। आजको दिन कलाकारिता क्षेत्रमा विशेष प्रशंसा र राम्रो अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन बुद्धि र विवेकको सही प्रयोग गर्न सकेको खण्डमा सफलतामा पुग्न सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नेछ। शत्रु नजिकै छन् भने आफू संयम रहनुहोला। मुद्दा मामिला झैझगडाबाट टाढै रहनु बेस हुनेछ। जोखिमपूर्ण कामबाट सावधानी अपनाउनुहोला। बोलीको कुअर्थ लाग्न सक्दछ। तपाईमा कुनै समस्याहरू छन् भने धेरै सोच्ने बानीले अझ समस्या निम्ताउन सक्दछ। मनलाई आनन्दित पार्नको लागि तपाईँ योग प्राणायामहरू गर्न सक्नुहुनेछ भने कुनै डर, त्रास, तनावको स्थिति छ भनेदेखि तपाईँले ठुलो निर्णय दिनुपर्ने छ भनेदेखि जानकार व्यक्तिको अथवा गुरुको राय लिएर अगाडि बढेको राम्रो हुनेछ। चिना कुण्डलीमा ग्रहहरूको स्थिति खराब छ भनेदेखि आज ज्योतिषको निगरानीमा सरसल्लाहबाट काम गर्दाखेरि विशेष सफलता ल्याउन सक्नुहुनेछ आगामी दिनहरूमा। पठन पाठन गर्नेहरूका लागि मन थिर नहुनाले, शिक्षक गुरुहरूको निर्देशन पालना नगर्नाले अथवा अलमल्लिनाले कामहरूमा तपाईमा गृह कार्यहरू छुट्न सक्ने सम्भावना रहन्छ अथवा गुरुहरूको निगरानीमा गुरुहरूलाई खुसी राख्न अलिक गाह्रो पर्न सक्दछ, सामान्य कम्प्लेन आउन सक्दछ। बन्द व्यापारमा पनि ऋण लिएर लगानी गर्नु उचित हुँदैन। गरिरहेका कामलाई प्राथमिक दिनुहोला, तर विशिष्ट व्यक्तिहरूसँग सम्झौता भने गर्न सक्नुहुनेछ। दिन राम्रो रहन्छ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा दिन मध्यम खालको देखिएको छ भने पारिवारिक जीवन, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मनमुटावको स्थिति रहनाले परिवारलाई खुसी पार्न अलिक गाह्रो हुने दिन हो। प्रेम पार्टनरमा आज आकर्षण बढ्नेछ। व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। विपरीत लिङ्गप्रति ध्यान आकर्षण हुन सक्दछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल रहनेछ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहन्छ। मान्यजनको मार्गदर्शन काम लाग्नेछ। शत्रुताको भावना छोडेर आपसी सम्बन्धलाई सुधार बनाउने प्रयास गर्नुहोला। आजको दिन अनावश्यक कुराहरूमा ध्यान नदिएकै राम्रो हुनेछ। महत्त्वपूर्ण अवसरहरू गुम्न सक्दछन्। आर्थिक काममा अलि बढी अलमल्लिनु पर्ने हुन सक्दछ। आर्थिक विवादहरू आउन सक्दछन्। आज सामान्य कामको लागि पनि दौडधुप गर्नुपर्ने स्थिति आउन सक्दछ। डर चिन्ताले सताउन सक्दछ भने प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अघि बढ्दा केही अशुभतामा न्यूनीकरण हुनेछ। वृद्ध स्त्री अथवा आमाको आशीर्वाद लिएर दैनिक कामधन्दामा खट्दा शुभफल मिल्नेछ। आज जोखिमपूर्ण काम गर्नु हुँदैन। सट्टापट्टा जोखिमपूर्ण कामबाट घाटा हुन सक्दछ अथवा जुवा तास लटरीमा धननाश हुन सक्दछ। सचेत रहनुहोला। पठन पाठन गर्ने विद्यार्थीहरूले पनि आज केही क्रिएसन कामहरूमा लाग्नुपर्ने हुन्छ। आवश्यकताहरू परिपूर्तिका लागि थोरै बाधाहरू आउन सक्दछन्, अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछन्। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले खोजमूलक कार्य रहन सक्दछ। आजको दिन विभिन्न अवसरहरूको खोजी गर्नुहोला। सिपमूलक कामहरूको जानकारी लिएको राम्रो हुनेछ। बन्द व्यापारमा गरिरहेका काम कर्महरूमा मात्र ध्यान दिएको राम्रो हुनेछ। नयाँ लगानीका लागि ऋण लिएर काम गर्दै हुनुहुन्छ अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन हो। गोपनीयता भङ्ग हुन सक्दछ आजको दिन, त्यसैले नोकरी गर्नेहरूमा थोरै संयमता अपनाउनु पर्दछ। कामको विषयलाई लिएर अनावश्यक कुराहरूले सताउन सक्दछन्। वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि विभिन्न आरोह अवरोहहरू आउने खालको स्थिति रहन्छ। प्रतिद्वन्द्वीहरू अलि सक्रिय रहन सक्दछन्, त्यसकारण आफू संयम रहनुहोला। प्रेम जीवनमा आजको दिन सानातिना कुराहरूमा मनमुटावको स्थिति रहन सक्दछ। दाम्पत्य जीवनमा परिवारहरूलाई खुसी पार्न अलिक गाह्रो हुन सक्दछ। स्वास्थ्य अवस्था बिग्रन सक्दछ। निर्णायक क्षमतामा कमी आउन सक्दछ। कुनै निर्णय गर्नु छ भनेदेखि थोरै सावधानी अपनाएर सोचेर विचार गरेर मात्र डिसिजन दिनुहोला। खानपानको तालमेल नमिल्नाले स्वास्थ्यलाई हानि पुर्याउन सक्दछ। तपाईँमा डर चिन्ताको महसुस भइरहेको छ भने जानकार व्यक्तिहरूसँग राय लिएर समस्याको समाधानको गहिराइमा पुग्ने कोसिस गर्नुहोला। समयले साथ दिनेछ। कर्कट राशि उनीहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। कामको साथ सोचमा पनि परिवर्तन ल्याउन जरुर हुँदछ। आजको दिन विवादका कामको जिम्मा हात लाग्न सक्दछ। कुनै काम गर्दै गर्दा अप्ठ्यारो परिस्थिति आउन सक्दछ। चुनौतीपूर्ण कामहरू आउन सक्दछ। कामको जिम्माहरू प्राप्त गर्न सक्नुहुनेछ। नमागी अरूलाई सल्लाह नदिनुहोला। रोकिएका कामहरू सुरु गर्ने अवसर मिल्नेछ। उपलब्धिका लागि थोरै प्रतीक्षा गर्नुपर्दछ। धैर्यता गर्नुपर्ने स्थिति देखिन्छ भने मेहनत गर्नेहरूका लागि सफलता मिल्नेछ। प्रेम जीवनमा उत्ताप चढावको स्थिति आउन सक्दछ। पराक्रम स्थानमा चन्द्रमा ग्रह रहँदा प्रयास गरेमा लक्ष्यमा पुग्न भने सकिनेछ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग मिल्ने खालको दिन हो। तपाईँले आजको दिन घरमा अति आवश्यक वस्तुहरू खरिद गर्न सक्नुहुनेछ, किनमेल गर्न सक्नुहुनेछ। कमाएको रकमलाई जतन गर्ने समय पनि रहेको छ। जग्गा जमिन घरायसी लगानीमा लगाउन सक्नुहुनेछ। पारिवारिक सरसल्लाह गर्न सक्नुहुनेछ। कुनै सन्तानका लागि लगानी गर्नुपर्ने स्थिति आउन सक्दछ भने दिन राम्रो नै रहन्छ। पठन पाठन गर्नेहरूका लागि पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा रहँदा तपाईँमा एक किसिमको जोस बढ्न सक्दछ। उत्कृष्ट परिणाम ल्याउन सक्ने खालको तपाईँमा इच्छा शक्ति रहेको खण्डमा गन्तव्यमा लक्ष्यमा पुग्न सहज हुनेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ, लगानी बढाउन सक्नुहुनेछ भने विशिष्ट व्यक्तिहरूसँग भेटघाट तालमेल जुर्नेछ। नवीनतम सम्झौताका लागि कामहरू बन्ने खालको दिन हो। वैदेशिक अवसर समेत आज तपाईँका लागि आउनेछन्। दिन शुभ रहनेछ। कार्यक्षेत्रलाई परिवर्तन सट्टापट्टा समेत गर्न सक्नुहुनेछ, फेरबदल गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि दिन राम्रो रहनेछ। थोरै तपाईँले आफ्नो सही समयमा पुग्न नसक्दा आफ्नो कार्यप्रणालीमा केही असहजता आउन सक्दछ, यसमा ख्याल राख्नुहोला। आजको दिन प्रेम जीवन दाम्पत्य जीवनमा पनि थोरै असहजता आउन सक्दछ। भावनाहरू सानातिना कुराहरू मनमा मनमुटावको स्थिति आउन सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। आजको दिन सिंहराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 75% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन शुभचिन्तकको साथले काममा उत्साह बढाउनेछ। बोलीको भरमा ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ भने पहिले गरेका कामको सङ्कल्प पुरा गर्नुपर्ने दिन हो। समय छुट्याउनुहोला। आफूले अस्तव्यस्तता कामको हुन सक्दछ, बढ्न सक्दछ, अल्छीपना बढ्न सक्दछ। अहङ्कारलाई त्यागेर, अल्छीपनालाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने आज आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। अध्ययनमा प्रगति हुनेछ। साहित्य क्षेत्रमा तपाईँको क्रिएसन निखार्ने दिन हो। मेहनतीले सम्मानित स्थान दिलाउनेछ। कला साहित्यलाई निखार्न सक्नुहुनेछ। आर्थिक पक्ष सुधार्न सकिएला। धनभावमा चन्द्रमा ग्रहको प्रभावले प्राय सबैका लागि कौतूहलता र छटपटी भने बढाउन सक्दछ। साना कुरामा धेरै सोचहरू आउन सक्दछन्, तर आफूले सही सोच राख्न सक्नुभयो, बुद्धिको प्रयोग गर्न सक्नुभएको खण्डमा बौद्धिक क्षेत्रबाट नै इन्कमका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। जीवनमा लक्ष्यमा पुग्न सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका लागि सर्वोत्कृष्ट समय रहेको छ। आफूले गर्नुपर्ने कामहरूलाई अझ ध्यानपूर्वक लागि पर्नुहोला, उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। दिन तपाईँका लागि शुभ रहेको छ। आर्थिक पक्षमा फट्को मार्ने दिन छ। केही खर्चमा पनि वृद्धि हुन सक्दछ। स्वास्थ्य अस्वस्थ छ भनेदेखि अथवा परिवारका अन्य सदस्यको स्वास्थ्यका लागि धन खर्च हुन सक्दछ। आर्थिक उतार चढाव भए तापनि आफूले कमाएको रकम भित्र्याउने दिन हो अथवा आफूले जतन गर्ने दिन हो, यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। नोकरीको क्षेत्रमा पनि दिन राम्रो नै रहनेछ। धनभावमा उपस्थित चन्द्रमाको प्रभावले आज कमाएको रकमलाई जतन गर्न सक्नुहुनेछ अथवा थोरै मनमा कौतूहलता भने जाग्न सक्दछ। प्रेम जीवन, दाम्पत्य जीवनमा दिन राम्रो नै रहनेछ। प्रेम जीवनमा भेटघाटको स्थिति बन्न सक्दछ। पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ। राम्रो स्थानको छनौट गरेर मात्र आफ्नो यात्रालाई सहजीकरण बनाउनुहोला। दाम्पत्य जीवनमा देखिएका समस्याहरूलाई सुधार्नुपर्ने दिन हो आजको दिन। तपाईँ कर्मक्षेत्रलाई सघाउ पुग्ने काम गर्न सक्नुहुनेछ। परिवारको लागि समेत आजको दिन उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 80% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि रचनात्मक काम सुरु गर्ने समय रहेको छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। प्रतिष्ठा बटुल्ने दिन हो, प्रतिष्ठा बढाउने दिन हो र रमाइलो भेटघाटको अवसर जुर्नेछ। मित्रहरूसँग, पुराना बाल्यकालका साथीहरूसँग भेटघाट हुने दिन हो। उद्योग र व्यापारमा विस्तारमा मित्रहरूको सहयोग मिल्नेछ। आँटेका कार्यहरू पुरा गर्न सकिनेछ भने योजना बनाएर मात्र नबस्नुहोला, लागि पर्नु पर्दछ। विगतलाई भुलेर निराशका भावनाहरू, विगतका समस्याहरूलाई सम्झिएर दिनमा तनाव बटुल्नुभन्दा पुराना कुराहरूलाई भुलेर छोडेर वर्तमान समयमा तपाईँ रमाउन सक्नुभयो भने आजको दिन कार्यप्रणालीमा धेरै अग्रसर अग्रस्थान ल्याउन सक्नुहुनेछ। पठन पाठनमा समेत आज उत्कृष्ट दिन रहनेछ। कुनै कामहरू सुरु गर्दै हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले कुनै योजनाहरू बनाउनु भएको छ अथवा अध्ययनमा कुनै क्षेत्रगत हिसाबले कुनै कार्ययोजना बनाउनु भएको छ भने समय र भाग्यले साथ दिनेछ। तयारीहरू पुरा हुनेछन्, जिम्मा प्राप्त गर्न सक्नुहुनेछ भने रोजगारका अवसर पनि मिल्ने खालको दिन हो। बन्द व्यापारमा आजको दिन लगानी गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। दिन सर्वोत्कृष्ट नै रहेको छ। त्यसैगरी आजको दिन तपाईँ नोकरी गर्नेहरूका हकमा समेत दिन राम्रो रहनेछ। बुद्धिको प्रयोग गरेर हाकिमको मन जित्न सक्नुहुनेछ अथवा काममा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। दिन शुभ रहेको छ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूले थोरै गोपनीयतामा भने ख्याल राख्नुहोला। पारिवारिक दाम्पत्य जीवनमा समेत आजको दिन राम्रो रहनेछ। बुद्धिको प्रयोग गरेर आफ्नो कार्यक्षेत्रलाई व्यवस्थित गर्न सक्नुहुनेछ। परिवारका योजनाहरूलाई पनि आत्मसात गर्ने दिन हो। आज आफ्ना समस्याहरूलाई मात्र नभएर सामाजिक काममा समाजको समेत हितको कामहरू गर्न सक्नुहुनेछ। अरू व्यक्तिहरूका आवश्यकताहरू पनि परिपूर्ति गर्न सक्नुहुनेछ। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्ने दिन हो। प्रेम सम्बन्धमा भेटघाटको स्थिति बन्दछ। दिन रमाइलो तरिकाले बित्नेछ। कृषि व्यवसाय श्रममूलक काममा पनि आजको दिन राम्रो नै रहनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन खर्च भावमा चन्द्रमाको दृष्टि रहनेछ। बेसुरको निर्णयले बाधा पुर्याउन सक्दछ। सोचेको कामहरूमा ढिलासुस्ती हुन सक्दछ। शोकले खर्च बढाउँदछ भने काम गर्दै गर्दा अवरोधहरू आउँदछन्। चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। धैर्यताले र प्रयासले उचित परिणाम भने मिल्ने दिन हो। वैदेशिक रोजगारका अवसरहरू जुर्नेछन्। आवश्यकता परिपूर्ति गर्न अलिक कठिनाई हुनेछ, तर तपाईँ निरन्तर लाग्नुभयो, आफ्नो लक्ष्यमा मात्र सीमित हुनुभयो गरे भनेदेखि उचित किसिमको बाटो मार्गहरू भेट्न सक्नुहुनेछ, गोप्य सूत्रहरू फेला पार्न सक्नुहुनेछ, पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। तत्काल रूपमा फाइदा नमिले पनि पछिलाई सहज हुने परिस्थिति निर्माण गर्न सक्नुहुनेछ। आजको दिन यात्राको क्रममा आफ्नो सामानहरू हराउन सक्दछ, चोरी हुन सक्दछ, त्यसमा पनि विचार पुर्याउनुहोला, ख्याल राख्नुहोला, धैर्यता गर्नुहोला। पठन पाठन गर्ने विद्यार्थीहरूले आजको दिन मन थोरै भट्किन सक्दछ, आफ्नो अध्ययनमा ध्यान केन्द्रित नहुन सक्दछ, यसमा ख्याल राख्नुहोला। मोबाइल धेरै चलाउनाले अथवा सामाजिक सञ्जालमा गलत टिक्का टिप्पणीले तनाव बनाउन सक्दछ। आफू संयम, अरूको अहितका लागि नसोच्नुहोला। त्यसै गरी आजको दिन बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा नै ध्यान केन्द्रित गर्नुहोला। कारोबारमा नयाँ कारोबारका लागि कुनै ऋण लिएर नयाँ काम सुरु गर्दै हुनुहुन्छ भनेदेखि त्यति उपयुक्त दिन रहँदैन। जानकार व्यक्तिको सल्लाह लिनुहोला, गर्नु नै पर्छ भनेदेखि। सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। जुवातास लटरीमा धन नाश हुन सक्दछ, थोरै खर्चमा वृद्धि हुन सक्दछ, विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। काम वासनामा ध्यान केन्द्रित हुनाले आफ्ना दैनिक कर्मक्षेत्रहरूमा बाधा अवरोधहरू हुन सक्दछन्, त्यसकारण संयम रहनुहोला। सामाजिक सञ्जालमा धेरै बेर रहनाले चिडचिडेपना बढ्ने दिन हो। आजको दिन माइग्रेनको समस्याहरू आउन सक्दछ, रक्त सञ्चारमा समस्याहरू आउन सक्दछ, स्वास्थ्यको ख्याल राख्नुहोला। नोकरी गर्नेहरूका लागि समय उत्तम रहेको छ। दाम्पत्य जीवन, प्रेम जीवनमा सामान्य कुरामा मनमुटाव रहन सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने सचेत भएको राम्रो हुनेछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभाङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। आकस्मिक धनलाभ भए तापनि केही कठिनाईहरू आउन सक्दछन्, चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्नुपर्ने हुन सक्दछ। उद्योग व्यापार व्यवसायबाट लाभ मिल्नेछ। विगतका कामको उचित फल पाइनेछ। विगतका गरेका कामहरूको श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। दैनिक पनि राम्रो रहनेछ। सरकारी काम र राज्य पक्षबाट लाभ लिन सक्नुहुनेछ। राम्रो दिन छ। प्रेम जीवनमा कार्यक्षेत्र दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय रहेको छ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। तर आज अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। तपाईमा गलत टीका टिप्पणी, अरूको अपमान गर्नुभयो भने तपाईमा अवरोधहरू आउन सक्दछन्, समस्याहरू आउन सक्दछन्। तर आजको दिन सही परिणाम मिल्ने खालको दिन हो। व्यक्तिहरूको राय राम्रो मिल्नेछ, सल्लाह सुझाव पनि राम्रो पाउनुहुनेछ। प्रेम पार्टनरमा अत्याधिक राम रमाइलोमा तपाईँको ध्यान केन्द्रित हुनेछ। पार्टनरहरूले तपाईँका समस्याहरूलाई समाधान गरिदिनेछन्। इष्टमित्र बन्धु बान्धवको नजरमा तपाईँको प्रतिष्ठामा वृद्धि हुने खालको दिन देखिएको छ। पठन पाठन राम्रो रहनेछ। आज गर्नुपर्ने कुराहरू गर्नुहोला। शिक्षाका लागि गरेको धन खेर जाने छैन, गरेको लगानी खेर जाने छैन। त्यसै गरी आजको दिन बन्द व्यापारमा पनि लगानी बढाउन सक्नुहुनेछ। अधिक फाइदा हुने योग छ। थोरै लगानीले पनि धेरै इन्कमका स्रोतहरू जुट्ने खालको दिन देखिन्छ। नोकरी क्षेत्रमा राम्रो छ, प्रशंसकीय काम गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा समेत आज जीवनसाथीको मन खुसी राख्न सक्नुहुनेछ। दिन राम्रो रहनेछ। थोरै तपाईँमा कुनै साधना साधक हुनुहुन्छ भने साधना सिद्धि हुने योग पनि रहन्छ। तर आज भौतिक कुराहरूप्रति धेरै चासो चिन्तन राख्ने व्यक्तिहरूले मनमा भने असन्तुष्टि देखा पर्न सक्दछ। कहाँ जाउँ र के गरौँ जस्ता विचारहरू रहन सक्दछन्। यसो भएको खण्डमा आफ्नो क्रोधहरूलाई, प्रतिशोधको भावनालाई त्याग्नुभयो भने दिन शुभ रहनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 85% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मक्षेत्रमा रहनेछ। गुमाएको अवसर पुनः प्राप्त गर्न सक्नुहुनेछ। जीवनसाथीको सल्लाहलाई ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला। काम गर्दा असहजता परिस्थिति आउन सक्दछन्। घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। आफ्नो परिवारलाई सम्झेर, आफ्नो दैनिकीलाई सम्झेर, आफ्नो उद्देश्यलाई सम्झेर अगाडि बढ्नुपर्ने दिन हो। अप्ठ्यारा परिस्थितिहरूमा पनि अरूको मद्दत लिन सक्नुहुनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफलका लागि भने समय लाग्न सक्दछ। प्रेम जीवनमा राम्रो उपलब्धि मिल्नेछ। रोजगारीको राम्रो अवसर हात पार्न सक्नुहुनेछ। बुद्धिको सही प्रयोग गर्न सकेको खण्डमा आज कुनै भौतिक कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी पार्टनरको सहायताबाट पनि ठुला ठुला कामहरू गर्न सक्नुहुनेछ। इन्टरटेनमा, मनोरञ्जनमा अलिक ध्यान पुग्न सक्दछ। यसले गर्दा दैनिक कामधन्दामा बाधा पनि आउन सक्दछ। यसमा विचार पुर्याउनुहोला। पठन पाठन गर्नेहरूका लागि मनोरञ्जनमा ध्यान केन्द्रित हुनाले आफ्ना दैनिक कामधन्दाहरूमा असहजता आउन सक्दछ। परिवारको निगरानीमा बसेको राम्रो हुनेछ। शिक्षकले दिएको वचन पुरा गर्नतिर ध्यान केन्द्रित गर्नुहोला। शिक्षक विद्यार्थीको सम्बन्ध प्रगाढ बन्ने खालको दिन पनि रहन्छ। प्रयास गरे अनुरूपको वातावरण बन्नेछ। लाभमूलक काममा लगानी पनि बढाउन सक्नुहुनेछ। दिन शुभ नै रहनेछ। जग्गा जमिन घरायसी बन्दोबस्तको प्रयास गर्नुहोला। आजको दिन मुख्य शत्रु भनेकै अल्छीपना हो। यसलाई चाहिँ त्याग्न सक्नुपर्दछ। तपाईँका लागि समयले परिस्थितिले साथ दिनेछ। तन्त्र साधना गर्ने व्यक्तिहरूका लागि पनि, कुनै मन्त्र साधना गर्नेहरूका लागि पनि दिन उपयुक्त रहन्छ। समय राम्रो रहनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको प्रशंसा बढ्ने दिन हो। नोकरी क्षेत्र राम्रो रहनेछ। त्यसै गरी आजको दिन घरायसी बन्दोबस्तका सामग्रीहरू जतन गर्न सक्नुहुनेछ, जोह गर्न सक्नुहुनेछ। परिवारका आवश्यकताहरू परिपूर्ति गर्ने खालको राम्रो र सुखद दिन मान्न सकिन्छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 75% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। पहिलेको कमजोरीले समस्याहरू निम्त्याए पनि सोचेको कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। आध्यात्मिक चेतना जागृत हुनेछ। योगतिर ध्यान केन्द्रित हुन सक्दछ। आफ्नो कमजोरीहरूबाट छुटकारा पाउने समय हो। माध्यम खोज्नुहोला। मनमा दुविधा भएमा गुरुको मद्दत लिन सक्नुहुनेछ। समस्याहरू दर्शाउँदा सहयोग मिल्ने दिन हो। नयाँ स्रोतहरू आएका स्रोतहरू फेला पर्नेछन्। नयाँ कामको रूपरेखा बन्ने छ आजको दिन। स्वास्थ्यमा भने ख्याल राख्नुहोला। तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू गर्न सक्नुहुनेछ। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिन सक्नुहुनेछ। अहङ्कारलाई त्याग्न सक्नुभयो भने दैनिकीमा अशुभतामा केही न्यूनीकरण हुनेछ। पठन पाठन गर्नेहरूका हकमा आज गुरुको निगरानीमा अथवा परिवारको निगरानीमा रहनु राम्रो हुनेछ। बन्द व्यापारमा कुनै सम्झौताहरू बन्न सक्दछन्, तर ठुलो लगानीहरू गर्नु छ भनेदेखि थोरै सचेत रहनुपर्ने दिन पनि हो। व्यक्तिहरूको साथ र सहयोग मिल्नेछ मिल्नलाई, तर गोपनीयतामा विचार पुर्याउनु पर्दछ। आजको दिन कुल पितृ अथवा आफ्ना पूर्वजहरूको कर्म कामप्रति चासो चिन्तन बढ्न सक्दछ। आफ्नो वंशहरूले गरेको कामतिर ध्यान पुग्न सक्दछ। नोकरी क्षेत्रमा अलि घर टाढा हुनुहुन्छ भनेदेखि, घरदेखि बाहिर हुनुहुन्छ भनेदेखि सन्तानको पिरले सताउन सक्दछ। आफन्तीहरूको सम्झनाले सताउन सक्दछ। थोरै आत्मामा क्रोधहरू पनि बढ्न सक्दछ भने व्यक्तिहरूले झुक्क्याउन सक्दछन्, तपाईँलाई अलमल्याउन सक्दछन्। यी कुराहरूमा सचेत रहनु पर्दछ। चिन्ता पर्न सक्दछ अथवा डर त्रास मनमा बढ्न सक्दछ। छटपटी खालको समय रहन्छ। आफ्नो उद्देश्य परिपूर्ति गर्नका लागि, आफ्ना जिम्मेवारीहरू पुरा गर्नका लागि थोरै बाधाहरू कठिनाइहरू भएको खण्डमा जानकार व्यक्तिको राय लिएर अथवा ज्योतिषको राय लिएर अगाडि बढ्दा पछिका दिनहरूमा तपाईँका लागि राम्रो रहन सक्दछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यको समस्याले कार्यप्रणालीमा बाधा पुर्याउन सक्दछ। स्वास्थ्यमा ख्याल राख्नुहोला। अवसरमा आजको दिन वाद विवादहरू हुन सक्दछ। विभिन्न कामहरूमा झमेलाहरू आउन सक्दछन्। सावधानी रहनुपर्ने दिन हो। परिबन्धले अप्ठ्यारो स्थिति निर्माण गर्न सक्दछ। सामान्य काममा पनि धेरै खट्नुपर्ने हुन सक्दछ। अरूका समस्यामा समेत तपाईँको चासो चिन्तन रहनाले आफ्ना कामहरू कर्तव्यहरू छुट्न सक्दछन्। मनोरञ्जनमा ध्यान केन्द्रित हुनाले अपेक्षा गर्नाले केही धनहरू खर्च हुन सक्दछ। गुमाएको सम्पत्ति फिर्ता ल्याउने प्रयास गर्दा पनि केही अवरोधहरू बाधाहरू आउन सक्दछन्। आफूमा कुनै खराब लक्षण भने त्यसबाट माथि उठ्न सकिनेछ, प्रयास गर्नुहोला। आफ्नो गलत बानीलाई आत्मसमीक्षा गरेर अगाडि बढ्नुभयो भने दिन सुखद र राम्रो रहनेछ। पठन पाठनमा प्रगति गर्नका लागि अरू प्रतिद्वन्द्वीहरूलाई पछि पार्नका लागि अलि धेरै मेहनत गर्नुपर्दछ। भाग्यको भरोसामा मात्र बसेर हुँदैन, मेहनत गर्नुपर्दछ। बन्द व्यापारमा पनि ऋण लिएर काम गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन हो। अरूलाई पैसा दिँदै हुनुहुन्छ भने पनि ख्याल राख्नुहोला। ठुलो लगानीमा नयाँ काम सुरु गर्नका लागि दिन त्यति उपयुक्त छैन। गरिरहेकै काम धन्दामा ध्यान दिनुहोला। नोकरी क्षेत्रमा पनि आफ्ना कर्तव्यहरूलाई नभुलिकन, नआत्तिकन, नहडबडाइकन आफ्नो दैनिक काम धन्दामा ध्यान दिनुहोला। सट्टापट्टा र जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। जुवातास लटरीमा धननाश हुन सक्दछ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्ने भएको हुँदा खर्च बढ्न सक्दछ। यसमा संयम रहनुहोला। अहङ्कारलाई त्याग्न सक्नुभयो भने, अल्छीपनालाई त्याग्न सक्नुभयो र विलम्ब र ढिलासुस्ती हुँदा पनि तपाईँमा धैर्यता हुन सकेको खण्डमा आजको दिन समय नराम्रो छैन। पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। कुरा काट्ने प्रतिद्वन्द्वीसित शत्रु नजिकै छन् भने ख्याल राख्नुहोला। मुद्दा मामिला झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। यसले तपाईँमा नकारात्मक भावहरू जागृत गर्न सक्दछ, नेगेटिभ ऊर्जामा वृद्धि गर्न सक्दछ। जोखिमपूर्ण कामहरूबाट सचेत रहेर आफ्नो दिनलाई शुभ बनाउन सक्नुहुनेछ। कमाएको थोरै रकम अशक्तहरूलाई सहयोग गर्नाले आफूमा भएको नेगेटिभ ऊर्जामा केही न्यूनीकरण हुनेछ। शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 50% रहनेछ। हवस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। कुनै पनि जिज्ञासा छ, प्रतिक्रिया छ भनेदेखि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि आजै सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। चिना टिप्पणी निर्माण गर्नु छ, बनाउनु छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। आजको यो बसाइबाट म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।